ल भाइहरूलाई स्वागत छ यो ओरिएन्टेसन क्लासमा, होइन? अब तपाईँहरूलाई एउटा इम्पोर्टेन्ट कुरा आजको क्लासमा म गर्न गइरहेको छु, होइन? तपाईँहरू वैदेशिक रोजगारको सिलसिलामा विदेश जाँदै हुनुहुन्छ भने तपाईँहरूलाई केही कागजपत्रहरूमा तपाईँहरू मेन पावरले साइन गराउँछ है। त्यो साइन गराउने कागज चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने व्यक्तिगत रूपमा तपाईँहरू इन्डिभिजुअली जाँदै हुनुहुन्छ भने त आफ्नै रिस्कमा जानुहुन्छ, आफ्नो मान्छेले भिजा पठाइदिएको हुन्छ, होइन? कुनै टेन्सनै भएन, होइन? अब मेन पावरको माध्यमबाट जाँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरूलाई मेन पावरले केही कागजपत्रहरूमा सही गराउँछ, सही छाप गराउँछ। त्यो सही छाप गराएको कागजपत्रहरूमा चाहिँ तपाईँहरूले सही छाप गर्नुभन्दा अगाडि राम्रोसँग हेरेर, पढेर, बुझेर मात्रै सही छाप गर्नुहोला है। अब सही छाप गराउने कागजपत्रहरू चाहिँ के हुन्छ भनेर भन्नुहुन्छ भने नर्मल्ली एग्रिमेन्ट पेपरमा तपाईँहरूलाई मेन पावरले सही गराउँछ, होइन? एग्रिमेन्ट पेपरमा के कुरा लेखेको हुन्छ त भनेर भन्दाखेरि तपाईँ कुन कम्पनीमा काम गर्न जाँदै हुनुहुन्छ, तपाईँहरूको तलब कति छ, होइन? त्यति तलब पाउनलाई तपाईँहरूले दैनिक कति घन्टा काम गर्नुपर्छ, होइन? हप्ताको कति दिन काम गर्नुपर्ने हुन्छ, होइन? मासिक तपाईँहरूलाई कति दिन छुट्टी हुन्छ, होइन? तपाईँहरूको कन्ट्र्याक्ट सकिसकेपछि नेपाल आउने जाने हवाई टिकटको व्यवस्था कम्पनीले गरेको छ कि छैन, छुट्टीमा आउँदाखेरि कस्तो खालको व्यवस्था छ, होइन? तपाईँले सार्वजनिक बिदाको दिन काम गर्नुभयो भने कम्पनीले के कस्तो तपाईँहरूलाई व्यवस्था सुविधा दिन्छ, होइन? लगायतको कुराहरू चाहिँ त्यो एग्रिमेन्ट पेपरमा लेखेको हुन्छ, होइन? त्यसकारण एग्रिमेन्ट गर्नुभन्दा अगाडि के गर्ने, एग्रिमेन्ट पेपरमा लेखेको कुराहरू राम्रोसँग पढ्ने, बुझ्ने अनि मात्रै सही गर्ने। एग्रिमेन्ट पेपरमा या कुनै पनि कागजमा तपाईँले सही गरिसकेपछि कानुनी रूपमा त्यसले के मान्यता पाउँछ भनेर भन्दाखेरि यो कागजमा लेखेको कुरा म मान्न तयार छु भनेर तपाईँले सहमति जनाएको सिग्नेचर भनेको हो कि होइन भन्नुहोस् त? सिग्नेचर गरिसकेपछि त म मान्न तयार छु भनेर भनेको हो नि त। आज चाहिँ साइन गर्ने, सिग्नेचर गर्ने, म मान्छु भनेर भन्ने, अनि भोलि त खोइ सर मलाई त थाहा नै भएन भनेर पाइएन नि, होइन? त्यस कारणले कागजमा लेखेको कुरा राम्रोसँग पढेर अध्ययन गरेर मात्रै तपाईँले सही गर्ने बानी बसाल्नुभयो भने वैदेशिक रोजगारीको सिलसिलामा मात्रै, मेन पावरको कागजमा मात्रै होइन, अन्य कुनै पनि ठाउँमा सही गर्नुभन्दा अगाडि कागजमा के लेखेको छ भन्ने कुरा राम्रोसँग पढेर बुझेर मात्रै तपाईँले सही छाप गर्ने बानी बसाल्नुभयो भने के हुन्छ त भनेर भन्दाखेरि तपाईँ अप्ठ्यारो परिस्थितिमा या तपाईँलाई कसैले झुक्क्याउन सक्ने, तपाईँलाई कसैले झुक्क्याउने फसाउने सम्भावना चाहिँ कम रहन्छ, होइन? अलिकति सेभ हुने चान्सेस हुन्छ। अब अर्को पाटोतिर जाउँ। तपाईँले एग्रिमेन्टमा साइन गर्ने भन्ने कुरा त मैले गरेँ, होइन? तर त्यो एग्रिमेन्ट भनेको चाहिँ नेपालको कुनै पनि निकायले तयार गर्ने कुरा होइन। तपाईँ विदेशमा जुन कम्पनीमा काम गर्न जानुहुन्छ त्यो कम्पनीले चाहिँ तपाईँलाई एग्रिमेन्ट बनाएर पठाउँछ, होइन? मेरो कम्पनीमा काम गरे बापत म यति तलब दिन्छु, यस्तो यस्तो सेवा सुविधा दिन्छु, होइन? तपाईँले यति घन्टा काम गर्नुपर्छ त्यो बापत भनेर लेखेको, लेख्ने त कसले लेख्छ भन्दाखेरि जुन कम्पनीमा तपाईँ विदेशमा काम गर्न जानुहुन्छ त्यो कम्पनीले लेखेर पठाउने हो नि त, होइन? त्यसरी विदेशबाट नै त्यो एग्रिमेन्ट बनिएर आउने भएको हुनाले गर्दाखेरि के हुन्छ त भनेर भन्दाखेरि त्यो एग्रिमेन्ट चाहिँ इङ्ग्लिसमा या त्यहाँको लोकल ल्याङ्ग्वेजमा, त्यहाँको मदर ल्याङ्ग्वेजमा चाहिँ तयार भएको हुन्छ, होइन? अब तपाईँ मलेसिया जाँदै हुनुहुन्छ भने एकतिर इङ्ग्लिसमा, एकतिर मलयमा, होइन? खाडी जाँदै हुनुहुन्छ भने एकतिर इङ्ग्लिसमा, अर्कोतिर अरबीमा, होइन? युरोप जाँदै हुनुहुन्छ भने त युरोपमा देशै पछि अलग अलग भाषाहरू छन्, होइन? अब त्यसरी चाहिँ एग्रिमेन्ट आउने गर्छ, होइन? त्यसरी आएको एग्रिमेन्ट चाहिँ एउटा सामान्य कामदारको रूपमा विदेश जाने मान्छेले नबुझ्न सक्छ, होइन? अब इङ्ग्लिसमा लेखेको एग्रिमेन्ट तपाईँले बुझ्नुभयो भने त राम्रोसँग पढ्नुहोस्, एग्रिमेन्ट गर्नुहोस्, सही छाप गर्नुहोस्, होइन? बुझ्नु भएन तपाईँले भने के छ त? अब विगतको दिनहरूमा यसरी आएको एग्रिमेन्टहरू चाहिँ नबुझेको कारणले धेरै नेपालीहरूले अन्यलमा नै सही छाप गर्नुपर्ने स्थिति थियो, होइन? त्यसरी अन्यलमा सही छाप गरेर नेपालीहरूले चाहिँ फसे। अब नबुझेपछि साइन गर्नुहोस् भनेर भन्छ, नबुझेपछि म गर्दिनँ भन्न मिलेन, होइन? साइन गरिसकेपछि मान्छे फस्छ, होइन? त्यो स्थिति नहोस् भन्नको लागि नेपाल सरकारले अहिले के कुराको व्यवस्था गरेको छ भने विदेशबाट आएको एग्रिमेन्ट पेपरलाई मेन पावरले नेपालीमा ट्रान्सलेसन गर्नुपर्छ है। मेन पावरले नेपालीमा ट्रान्सलेसन गरेर अर्को पनि पेपर बनाउँछ, होइन? हुबहु जस्ताको तस्तै त उसले ट्रान्सलेसन गरेको हुँदैन, तर त्यसका मुख्य मुख्य बुँदाहरू चाहिँ त्यहाँ इन्क्लुड गरेको हुन्छ, होइन? तपाईँको तलब कति छ, होइन? त्यो तलब पाउन तपाईँले कति घन्टा काम गर्नुपर्छ, होइन? सेवा सुविधा शर्तहरू के के छन् भन्ने कुराहरू चाहिँ त्यहाँ लेखेको हुन्छ। त्यो लेखेको कुराहरू राम्रोसँग पढ्नुहोस्, बुझ्नुहोस्, अनि मात्रै सही छाप गर्ने गर्नुहोस् है।